केही दिन अगाडि सभामुखज्यू, भारतको प्रतिनिधि सभामा जोरदार कुरा उठेको छ कि अमेरिकाबाट 100 मिलियन भन्दा अर्थात् 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। यो कुरा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बेलाको कुरा भए हो र अहिले इन्डियामा यो ठुलो हङ्गामा भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र हामी पनि बोलिरहेको छैनौँ। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो सभामुख महोदय। र अब म यो प्रतिनिधि सभालाई विनम्र अनुरोध गर्न चाहन्छु कि 94% हामी ओमकार परिवार बस्ने बसोबास भएको राष्ट्रलाई यो कुरा कसैको चित्त बुझेको छैन र पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। धेरै समय छैन सभामुख महोदय, जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ। यो धेर सबेर हुनेवाला हो। त्यो बेला हामी सबै यहाँ भएको उपस्थित मान्य सदस्यज्यूहरूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र अन्त्यमा अमेरिकन सरकारलाई हामी यो सदनबाट एम्बेसी मार्फत डिप्लोमेटिक नोट पठाएर यो विषयको यो स्पष्ट रूपले के भयो कसो भयो भनेर जानकारी लिनको लागि म विनम्र अनुरोध गर्छु र अमेरिकन सरकारको निर्णय अथवा जवाब यो गरिमय सदनमा पेश होस् भन्ने जोरदार माग गर्दै आफ्नो कुरा अन्त गर्छु र समय दिएकोमा धन्यवाद सभामुख।
अमेरिकामा रहेका नेपालीहरूको बारेमा कुरा उठाउन लागिरहेको छु। विश्वको जुनसुकै कुनामा बसेको भए पनि बिना भेदभाव समानता, स्वतन्त्रता र मानवीय मर्यादाको अधिकार सबै नागरिकहरूले उपभोग गर्न पाउनु पर्ने मानव अधिकारको विश्वव्यापी घोषणापत्रको आधारभूत भावना हो। अमेरिकाले भारतीय नागरिकहरूलाई हात खुट्टामा नेल, जन्जिर र हत्कडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता डिपोर्ट गर्ने कार्यले पश्चिमाहरूले दुहाई दिँदै आएको मानव अधिकारको विश्वव्यापी रूपमै धज्जी उडिएको छ। भारतीय नागरिकलाई नेल, हत्कडी, जन्जिर लगाउनु अमेरिकाको घोर अमानवीय र मानव अधिकारको विरोधी हरकत हो। नेपालका पनि कैयौँ नागरिक गैरकानुनी रूपमा अमेरिकामा लुकीछिपी बसोबास गरिरहेका समाचारहरू आइरहेका छन्। नेपाली नागरिकहरूलाई पनि मानव अधिकार हनन हुने गरी अमेरिकाद्वारा नेल, हत्कडी र जन्जिर लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायका बीच नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुपीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञवाली।
काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहर भएको र यहाँका जनता निसास्सिएर मर्ने अवस्था भएको चिन्ता व्यक्त गरिएको छ। अर्कोतिर भिर पहडा खोलाहरू छिचोलिँदै ठाउँ ठाउँमा सडक पुगेको, तर अधिकांश जिल्लाका मानिस प्रदेश र सङ्घीय राजधानी पस्ने बढ्दो छ। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो जन्मथलोमा स्थायी बसोबास गरी देशको सन्तुलित विकास गर्नु जरुरी भयो। दाल चामल तरकारी फलफुल भारतसँग किन्नुपर्ने अवस्था तयार भएको हुँदा सरकारी र गैर सरकारी संस्थाका कार्यक्रमहरूमा सम्बन्धित विषयको साहित्य हस्तान्तरण वा बिरुवामा पानी हालेर उद्घाटन गर्ने व्यवस्था गरौँ। र साथसाथै धादिङ र सिन्धुपाल्चोकका युवाहरूलाई 31 लाख र 71 लाख ठगी गरेको नयाँ विवरण सार्वजनिक।
माननीय सदस्य वर्षमान पुन।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री र पोखरा महानगर प्रमुखको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुखज्यू, अब 2081-82 मा शहीद मार्गको घोराई रोल्पा खण्डको 31 किलोमिटर कालोपत्रे गर्नको लागि 1 अर्ब 25 करोड बजेटको व्यवस्था गरिएको थियो। हालै नयाँ सरकार गठन भइसकेपछि सो बजेटबाट 68 करोड रकमान्तर गरिएको छ। सो खण्डको तुरुन्त ठेक्का लगाउने व्यवस्था गरियोस् भन्ने म सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। त्यसै गरी दाङ, रोल्पा र रुकुम क्षेत्रका जनताको आवागमन असाध्यै कठिनाई भइरहेको छ। खास गरी सिमेन्ट कारखानाले सञ्चालन गरेका टिप्पर लगायत गाडीहरूका कारणले बाटो बिग्रिएको छ। यसतर्फ सरकारको ध्यान किन गएको छैन? सम्बन्धित मन्त्रीको म जवाफ चाहन्छु। सभामुख मार्फत म यो माग गर्दछु। धन्यवाद।
माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य विनिता कठायत।
सम्माननीय सभामुख महोदय, हिजो भिजिट पोखरा 2025 को समुद्घाटनमा भएको दुर्घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको तुरुन्त रेस्क्यु हुन सक्यो, उपचार आरम्भ भयो, शीघ्र स्वास्थ्य लाभको कामना। तर सभामुख महोदय, मैले सरकारलाई केही समय अघि कमल पोखरीको एउटा मोमो पसलमा ग्यास सिलिन्डर पड्केर भएको दुर्घटनाको बारेमा पनि सम्झाउन चाहेँ। हिजो पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटनाको दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो। अझ कमल पोखरीको दुर्घटना बढी गम्भीर छ, तर रेस्क्युको सवालमा यो देशमा भिआइपीलाई हेलिकप्टर्समा उपचार गर्न लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पतालमा पुर्याइन्छ। सभामुख महोदय, यो देशको संविधानले भन्छ सबै नागरिक समान र समान रूप हुन्, तर व्यवहारले भन्छ भिआइपी मात्र मान्छे हुन् अनि भुइँ मान्छे त दोस्रो दर्जाका नागरिक पनि हुन्, दोस्रो दर्जाका नागरिक हुनु भनेर जस्तो प्रश्न देखाउँछ। सभामुख महोदय, यो विभेद हो। राज्यको यही विभेदकारी नजरले कर्णालीको मान्छेलाई मान्छे देख्दैन र कर्णालीका वासी सधैँ विभेदको शिकारमा भइरहेका।
माननीय सदस्य विमला सुवेदी।
सम्माननीय सभामुख महोदय, निमुखा गरिब र सीमान्तकृत समुदायको लागि प्रभावकारी रहेको स्वास्थ्य बीमा कार्यक्रमको सुविधा प्राप्त गर्न फरक क्षमता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकहरूले देशभरका प्राय सबै अस्पतालमा हैरानी बेहोर्नु परेको छ। सेवाग्राहीको दिन अस्पतालको कोठा र भवन चार्दैमा जाने गरेको छ। तसर्थ विशेष प्रकारका सेवाग्राहीलाई छिटो छरितो रूपमा सेवा उपलब्ध गराउन म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। मिति 2081 फागुन 1 गते उकेरा अनलाइनमा स्वास्थ्य मन्त्रालयले 18 करोडको 3वटा टेन्डरमा स्वास्थ्य उपकरण निश्चित कम्पनीको उत्पादक मिल्ने गरी प्री बिड र स्पेसिफिकेसन गरेको र स्वास्थ्य मन्त्री समेतको संलग्नता रहेको भन्ने समाचार प्रकाशन गरेको छ। सो समाचारको कहीँ कतैबाट खण्डन भएको छैन। सो सम्बन्धमा भएको के हो सदनलाई जानकारी गराउन सम्मान्य सभामुख मार्फत स्वास्थ्य मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु र साथै हिजो भएको घटनामा मान्य अर्थमन्त्री र मेयरको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। माननीय सदस्य, अब आज सकियो, आसन ग्रहण गरौँ। माननीय सदस्यहरू, म ध्यान के आकृष्ट गराउन चाहन्छु भने हामीले यस्तो समस्या नआओस् भनेर योभन्दा अगाडि उपस्थित भएर सिग्नेचर गर्ने व्यवस्था गऱ्यौँ, तर त्यो सिग्नेचर गर्ने व्यवस्था व्यवहारिक भइरहेको छैन। त्यस पछाडि नाउँ आएको भरमा हामीले राइट गऱ्यौँ, मैले नाउँै दिएको छैन भन्ने कम्प्लेन पनि आउने गरेको कुराप्रति म यहाँहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु। मेरो नाम छुट्यो भनेर अहिले राख्नुहुने मान्यज्यूले यहाँ नाम टिपाएको पनि स्थिति छैन, त्यो सही गरेको त स्थिति छैन। तथापि मैले अब सकियो आज बसौँ मान्यज्यू भनेर मैले भने, उहाँले फेरि पनि आग्रह गर्नुभएको कुरालाई ध्यानमा राखेर हामी सबै यो व्यवस्थालाई अझ प्रभावकारी बनाऊँ, त्यो कुराहरू राख्दै म मान्य सदस्य प्रतिमा गौतमलाई आज शून्य समयको समयमा आफ्नो 1 मिनटभित्र कुरा राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। 4 दिन अघि सिंहदरबारको दक्षिण गेट ढोका नजिक बबरमलमा मेलम्ची खानेपानीको पाइप फुट्दा सडक जलमार्गमा परिणत मात्रै भएन, मुलुकै प्रशासनिक केन्द्रको मुटुमा यस्तो घटना हुनु केवल एउटा पाइप फुट्ने विषय मात्रै होइन, हाम्रो विकासको मोडलमा असफलता र समन्वयको चरम अभावको ज्वलन्त उदाहरण हो। सभामुख महोदय, सडक विभागले बाटो खन्ने, खानेपानीले ढल खन्ने, विद्युतले प्राधिकरणले पोल गाड्छ, तर एकले अर्कोसँग समन्वय नगर्ने परिपाटीको फलस्वरूप बानेश्वर माइतीघर मुख्य मार्ग अवरुद्ध मात्रै भएन कि हाम्रो विकासको ढाँचा नै धराशयी भएको देखियो। तीन तहका सरकारको बीच समन्वयका लागि अन्तर सरकार समन्वय ऐन 2077 छ, तर अन्तर मन्त्रालय समन्वयको कानुनको खाँचो देखियो। अब यस्तो लापरवाही नहुने गरी कडा कानुनी दायरा सहितको प्रभावकारी संरचना निर्माण प्रणाली आवश्यक छ। दोषारोपण गरेर होइन, समाधान खोजेर अगाडि बढ्नुपर्छ। सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै घटना दोहोरिन नदिन तत्काल आवश्यक कदमहरू।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ अन्त्य हुन्छ।